कार्यक्रम गम्भीर प्रश्नमा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ डिल्लिराम खनालज्यू। आज हामी विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ र हाम्रो त धेरै पछि कुराकानी भयो, के छ, आराम हुनुहुन्छ?
म ठिकै छु। तपाईँको र मेरो अलिक लामै ग्याप भयो है।
हजुर,
समय पनि कस्तो भने तपाईँ कल गर्ने, म यो भ्यालीमा नहुँदा।
हो, समयको कुराले गर्दाखेरि अब प्रश्नतिर जाउँ। जस्तो कि तपाईँ त राष्ट्रवादी व्यक्तित्व, अहिले चाहिँ नि राप्रपाकै कुराबाट सुरुवात गर्नु पर्यो। जस्तो कि अहिले राप्रपाले लामो समय पश्चात नयाँ नेतृत्व पाएको छ। कमल थापाको अभिव्यक्तिलाई हेर्ने हो भने उहाँले चाहिँ विभिन्न टिका टिप्पणी गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्रलाई पनि उहाँले चाहिँ आरोप लगाउनु भएको छ। दरबारको चाहिँ नाङ्गो हस्तक्षेप भयो महाधिवेशनमा भन्ने कुरा पनि गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मैले यही प्रसङ्गमा चाहिँ मैले भनेको थिएँ, ल भयो अरे के गर्छौ कमल थापा भन्छु म। कमल थापालाई चिन्दिनँ कि कमल थापालाई कमल थापा जसले बनाएको उसैले चिन्ला। मैले चिन्ने भनेको कमाल थापा र कमाउ थापालाई चिन्छु होइन। ल गऱ्यो अरे, ल हस्तक्षेप नै गरे अब, ल के गर्छौ कमल थापा भन्ने मैले, के गर्छौ? झुन्डिन्छौ कि सेरिन्छौ? जे मन लाग्छ त्यही गर, ल गरे अब हस्तक्षेप। ल हुन त मलाई चाहिँ तपाईँको चाहिँ म हेर्नुहोस् राजाको सचिव पनि होइन, निर्मल निवासको म कर्मचारी पनि होइन, अथवा त्यहाँ मलाई कुनै केही ऊ छैन है। म यो मुलुकमा त्यो संस्था रह्यो भने मात्रै हामी रहन्छौँ भन्ने मेरो चाहिँ मान्यता हो र ध्रुव सत्य कुरा पनि यही हो। तर त्यो संस्थामाथि कसैले लान्छना लाउँछ भनेदेखि चाहिँ एउटा चाहिँ नेपाली नागरिक भएको हैसियतले प्रतिवाद चाहिँ गरिन्छ।
होइन त सम्भव हुन्छ कि हुँदैन त्यो त? राजाबाट चाहिँ त्यो हुने कुरा चाहिँ सम्भव सम्भावना के देखिन्छ तपाईँलाई?
होइन, सम्भावना त त्यो तपाईँको चाहिँ नि सम्भावनाकै कुरा गर्ने भन्दा सत्यतातिर नै जाउँ न, ल हो नै भन्ने मैले हो अरे ल के गर्ने त। जस्तो कमल थापाकै प्यानलबाट तपाईँको चाहिँ नि महामन्त्रीमा चाहिँ नि होइन चुनाव जितेका चाहिँ पूर्व मन्त्री कुन्ती साई कमल थापाको निकट नै मानिन्छ नि त, कुनै हस्तक्षेप छैन भनेर चाहिँ भनिरहँदा र 2 दिन अगाडि तपाईँको चाहिँ नि एउटा जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा कुनै हस्तक्षेप छैन भनेर कमल थापाले बोले हो नि, मुखले बोले अरे कि पिँधाले बोले अरे। यस्ता मान्छेहरूको कुरा सुन्दै हिँड्छ तपाईँ हामी
अब भगवद् गीता छोएर चाहिँ पार्टी टुक्राउँदिनँ, राप्रपालाई एकजुट बनाएर लान्छु भन्ने हुने नै। अनि अहिले फेरि 2-3 दिनको अभिव्यक्ति हेर्ने हो भने अब चाहिँ म बस्ने अवस्था चाहिँ राप्रपाभित्र बस्ने अवस्था आएन भने म बाहिरिन पनि सक्छु भन्ने खालको अभिव्यक्ति पनि दिएको छ।
बाहिर कसलाई घुर्की अरे। तपाईँलाई थाहा छ, नैतिक दृष्टान्तमा मैले पढेको थिएँ, सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती, घोस्ने ती जङ्गली काँडा सानैमा छन् तिखा कति। तपाईँको पद्मोदय स्कुलमा पढ्दाखेरि यिनको चरित्र बाल्यकालदेखि नै त्यो अहिले दिल्ली बजार ओह्रालो जुन छ नि बाटोले घर भनिन्छ, त्यहाँ नेपाल ब्याङ्कको चाहिँ कार्यालय तपाईँले याद गर्नुभयो होला होइन। यिनको चाहिँ बसोबास त्यहीँ हो कि त्यही क्षेत्र। अनि क्लासमा चाहिँ आउनु पर्दाखेरि अलिकति त्यो फर्स्ट बेन्चमै बस्नुपर्ने कि अरूलाई ठेलठाल पेलपाल झेलझाल गरेर आफै हुनुपर्छ, आफू हुन्जेलसम्म ठिक, आफू नभएपछि सबै कुरो बेठिक। यसलाई भन्छन् खिया लागे मण्डलेको चरित्र। त्यसो भए हुनाले यस्ता खिया लागे मण्डलहरूको बारेमा धेरै चाहिँ टिका टिप्पणी गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। म त अझै के भन्छु भने जस्तो यो सिङ्गो चाहिँ नि सरकार जुन छ नि, यही सरकारमा बस्ने जस्तो तपाईँको चाहिँ नि अघिल्लो चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओली र अहिले परमादेशबाट चाहिँ नि प्रधानमन्त्रीको चाहिँ कुर्सीमा विराजमान भएका तथाकथित चाहिँ लठेप्रा र त्योभन्दा अझ अगाडि अगाडिका सबै चाहिँ तपाईँको चाहिँ अर्का आतङ्ककारीका चाहिँ नायकको चाहिँ नेतृत्वमा पनि दुईपल्ट चाहिँ सरकार गठन भएकै हो होइन। अर्को चाहिँ तपाईँको चाहिँ बाबुराम कामीको पनि नेतृत्वमा गठन भएकै हो। तर यिनीहरूले चाहिँ के भन्थे त विगतमा भन्दाखेरि पञ्चायतमा र चाहिँ तपाईँको चाहिँ पञ्चायती व्यवस्थामा भ्रष्टाचार चाहिँ चरमचुनीमा पुगेको थियो र 52 सालदेखि यी आतङ्ककारीहरूले चाहिँ हतियार लिएर हिँड्दाखेरि बोक्दाखेरि भनौँ न, बोकाइदिया त अरूले हो त थाहा छ नि हामीलाई, यो यिनीहरूलाई पनि थाहा छ। भ्रष्टाचार भयो, समानताको नारा घन्काउँथे, यिनीहरू पनि शासन सत्तामा आयो। भनिसके पछाडि 62-63को तथाकथित परिवर्तन पश्चात यिनीहरू चाहिँ भ्रष्टाचार गर्दा हामी चाहिँ कारवाही गर्छौँ भनेको थियो नि त, गरे त। मैले मेरो एउटा मात्रै चाहिँ तपाईँको चाहिँ आग्रह छ वर्तमान चाहिँ तथाकथित सरकारलाई, कमल थापाको कुरो मात्रै रहेन कि त्यो एन्फामा तपाईँको चाहिँ विदेशीहरूसँग तपाईँको चाहिँ पैसो खाएर गेम हारेर त त्यो त देशद्रोह हो नि त। गणेश थापाको जुन अख्तियारमा चाहिँ त्यहाँ छ होइन फाइल छ, त्यो तलबीमा छ कि मुल्तबीमा छ, त्यो छानबिन गर्दै आउन।
सम्भारथी विभागमा चाहिँ थिए यिनका दाजु अर्का नेत्र थापा भन्ने, नाम सुन्नुभएको छ कि छैन? यिनको बारेमा पनि चाहिँ त्यो सम्भारथी विभागको चाहिँ कति 54 करोडमा भन्ने मैले गाईमै सुनेको छु। यिनको पनि बारेमा अलिकति छानबिन गरिदिए हो। र यिनीहरूलाई चाहिँ कस्तो हुन्छ भने खाली बस्नु हुँदैन कि, चरित्र हेर्नु पऱ्यो नि त यिनीहरूको। जो आफूले आफूलाई चाहिँ सेनाको जर्नेल भनेको छ, सेनाको चाहिँ परमाधिपति भनेको राजा हो नि त। राजालाई तपाईँको चाहिँ नि धोका दिए नि त यिनीहरूले, यो सेनाले पनि धोका दिएको छ। त्यसको मतियार त एउटा नेत्र थापा पनि हो नि त। अब तपाईँको चाहिँ नि राजतन्त्रको चाहिँ नि एजेन्डा भाइले लिएर राजनीतिमा होमिया छ, तर नागरिकतामा कमाउ थापा दाइ छन्, फेरि टिपेक्स टिपेक्स लगाएर काम चलाएका छन् कि यिनीहरूले। अनि त्यो राजालाई चाहिँ तपाईँको चाहिँ धोका दिएर गणतन्त्रको चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको सेक्युरिटी चिफको चाहिँ जागिर खान जान्छन् भनेपछि यस्ता चरित्र बोकेका मान्छेहरूको चाहिँ के कुरो गरेर साध्य हुन्छ?
कमल थापाकै कुरा गर्दाखेरि अब पौष 27देखि हामी एउटा नयाँ अभियानमा जाँदैछौँ, एउटा परिवर्तन ल्याउन चाहन्छौँ, हामी जनतामा जाँदैछौँ भन्ने कुरा गरिरहेछन्। के अभियान हो उनको
अनि पौष 27 त वर्षै पछि आउँछ होइन, होइन र? अनि कुन सालको पौष 27 गते अरे आउँदै गरेको त यिनले पोहोर पनि भन्थे, परार पनि भन्थे, ए एउटाले सुन्ने अर्कोले उडाइदिने हो कि।
अब आउँदै गरेको?
र अब यो सँगसँगै जस्तो नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन, अब उनको पनि अब चाहिँ यो बोल्ने मात्रै ट्याउ ट्याउ नै हो भनेदेखि त यिनी पनि कमल थापा जस्तै आयाराम गयाराम हुन्छन्। किन भन्दाखेरि समयले सबै कुरो निर्धारण गर्छ कि। राप्रपाको अध्यक्ष भएँ भनेर चाहिँ ट्याउ ट्याउ यसो बोल्ने, सस्तो लोकप्रियता हासिल गर्ने राजनीति त्यसरी चल्दैन। अब भनेको जस्तो पुस 27 गतेदेखि चाहिँ कमल थापाले के गर्ने हो त्यो पनि हेर्न बाँकी नै छ नि त, किन नमरी स्वर्ग देखिँदैन। र यिनलाई फन्ड कसले गर्ने होइन? यी पश्चिमाहरूले पनि अब कतिको पत्याउँछन् पत्याउँदैनन् होइन, यिनको चाहिँ काम गराइमा थाहा हुन्छ। र तपाईँको चाहिँ नि साँच्चै नै एउटा अभियान चलाउने नै हो भनेदेखि त राजेन्द्र लिङ्गदेनले पनि ढिलो गरिरहेको छन् है काम। मैले सुरुदेखि के भनेको थिएँ भने विचार मिल्नेसँग, त्यो त राजेन्द्र लिङ्गदेनले पनि भनेको नि त, विचार मिल्नेसँग सम्पर्क सहकार्य किन अहिलेसम्म अगाडि बढाउन सकेनन्? मुलुकभरि चाहिँ तपाईँको चाहिँ खादा ओढ्दै मात्रै हिँड्ने हो। अब भनेको ठोस रणनीति बनाएर सडक सङ्घर्षमा आउन ढिला भइसक्यो।
6 महिनाको टाइम लिएका छन् नि त उनले। 6 महिनाभित्र चाहिँ सबै चाहिँ सङ्घ संस्था जति पनि छन् राजतन्त्र फिर्ता गर्नुपर्छ भन्ने खालका जति पनि छन् ती सबैले एकजुट बनाएर अगाडि बढ्छु भनिरहेछन् नि।
होइन, 6 महिना ढिलो भयो कि रात रहे अग्राख पलायो भन्छन् नि, ढिलो भयो, अलिक चाँडो गर्नु पऱ्यो भन्छु, मेरो अनुरोध हो यो।
राजेन्द्र लिङ्गदेनसँग चाहिँ के सम्भावना देख्नु भएको छ तपाईँले?
त्यही तपाईँको चाहिँ नि यता भएन होइन, यता भएन नि त, थापाबाट भएन, यो हुँदैन थियो पनि। अब एउटा युवा जोस छ होइन, जोस सँगसँगै होस पनि छ। म त राप्रपाको क्याडेट होइन, तर पनि यतिका मान्छेलाई राप्रपाका प्रतिनिधिले अध्यक्ष चाहिँ चुनेको खण्डमा सायद त्यो पार्टीमा प्रवेश गर्न सकिन्छ कि भन्ने मेरो पनि धारणा हो कि। मलाई चाहिँ मुलुकभरिका चाहिँ प्रतिनिधिहरूले, म त यहाँ थिइनँ त्यति बेला, पश्चिम गएको थिएँ, फोन गर्नुभएको थियो, खोइ त खनालजी तपाईँ त कुन जिल्लाबाट प्रतिनिधि पर्नुभयो, देख्दैनौँ त यहाँ तपाईँलाई खोजे खोज्दैछौँ।
ए अँ।
ए साथीहरू, तपाईँहरूलाई ठुलो भ्रम रहेछ, म राप्रपा होइन है। मैले चाहिँ यो भन्न खोजेको हो, जस्तो पुरानो नेतृत्वबाट सम्भव भएन, नयाँ नेतृत्व है यो लिङ्गदेनको चाहिँ पक्षमा तपाईँहरूले चाहिँ मतदान गरेर चाहिँ निर्वाचित गराउनु भयो भने चाहिँ सोच्न सकिन्छ है भनिदिएको थिएँ मैले। त्यो विषयमा मलाई भन्नुहुन्छ धेरै साथीहरूले, हामी न्युट्रलको मत पनि राम्रै गयो राजेन्द्र लिङ्गदेनलाई खनाल सर, त्यहाँ राजेन्द्र लिङ्गदेन छ नि, त्यहाँ मतदान स्थलमा पनि कुराकानी भएर छ। यो कुरो चाहिँ राजेन्द्र लिङ्गदेनले त मलाई भन्नुभएको छैन होइन, साथीहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो। त्यसो हुनाले यो पोको देखाएर नि यो ठग्ने बानी धेरै भयो, यतातिर नलागौँ, नयाँ ढङ्गले चाहिँ नि अब अगाडि जस्तो त्यसको लागि त अब जस्तो मैले पनि के सहयोग गर्न सक्छु राजेन्द्र लिङ्गदेनको नयाँ नेतृत्वको पार्टीलाई होइन, त्यो चाहिँ अलिक ढिला भयो कि भन्ने कुरो चाहिँ मलाई चाहिँ कता कता मनमा लागेको छ है,
काम गर्न ढिलो भयो।
अलिक ढिला भयो कि भित्रभित्र भइराखेको छ र समय आएपछि ल खनालजी कुरा यसो हो,
एकैचोटि परिणाम देखिने हो कि भन्ने कुरा पनि हुन्छ।
त्यो पनि हुनसक्छ। तर परिणाम देखिने भन्दा पनि सिम्टम त अगाडिदेखि अलिकति यसो थाहा हुनुपर्ने, त्यो सूचना चाहिँ आएको छैन मलाई।
अब अहिले महिला अभियन्ता तारा बरालले चाहिँ नि लामो समयदेखि अनसन बस्नु भएको छ, एमसीले खारेज गर्नुभएको छ, 42 दिन जति भइसक्यो होइन।
आज 43औँ दिन भइसक्यो होला है, 42।
यो विषयमा चाहिँ तपाईँहरू किन बोल्नुहुन्न? पहिला त सँगसँगै हिँड्नुहुन्थ्यो तपाईँ, तारा बरालकै समर्थनमा हुनुहुन्थ्यो।
होइन होइन, म अहिले पनि छु नि। अब तारा बहिनीलाई त भेट्न म पनि गएको छु नि त भिरमा। तर एउटा कुरो के हो भन्दाखेरि अभाग्य भन्छु म है, मोहन लामा रुम्बा, उहाँले खबर गर्नुभयो मलाई होइन, गयौँ हामी। तारा बहिनीले हाम्रो कुरा चाहिँ उनले सुन्न नै इच्छा गरिनन् कि।
जस्तो के कुरा थियो तपाईँहरूको?
मैले के भने भने नानी, यो व्यवस्था व्यवस्था नै होइन, हाम्रा लागि बनेको यो व्यवस्था होइन र यो सरकार हाम्रा लागि गठन भएकै होइन। जुन सरकारको हवाला दिएर तिमी चाहिँ एमसिसी होइन खारेज गरिसकेपछि म उठ्छु भनेर आएछौ, यहाँ 17,000लाई मार्ने पनि यही सरकारमा सहभागी छन्। 17,001 हुँदाखेरि के फरक पर्छ यिनीहरूलाई? हामी त चाहिँ नि बाँच्नुपर्छ र सङ्घर्ष यिनीहरूका विरुद्ध सडकमै गर्नुपर्छ भन्दाखेरि चाहिँ नि आचक्ली भएपछि त मानव अधिकारवादी तथाकथित मैले थपिदिएको थिएँ, यिनीहरू पनि आउलान्, केही न केही त होला भन्ने कुरा गर्थिन् ताराले मसँग। यी मानव अधिकारवादी होइनन्, फेरि भ्रममा नपर्नु, यी डलरवादी हो, यी पशुवर्गमा पर्छन्। 10 दिनसम्म तारा बराल तपाईँको चाहिँ नि होइन, तपाईँको चिसो छिडीमा चाहिँ बस्नु परेको छ। एउटा तथाकथित पत्रकार बनाउँदो रवि लामिछानेलाई जुन एरेस्ट गरेको थियो नि त्यो काण्डमा, त्यो कहाँ गयो त्यो रवि लामिछाने भन्ने मान्छे? बोल्नु पर्नु पर्दैन। ती मानव अधिकारवादी भनाउँदाहरू कमसेकम ए आइदिए है भन्नेसम्म त हुन्छ नि, एउटा सान्त्वनासम्म त दिन जान सकिन्थ्यो। आएर चाहिँ तारा बरालले चाहिँ यो चाहिँ होइन माग लिएर अनसन बसे, आज यति दिन रविले एउटा कार्यक्रम फुक्न सक्दैन। सबका सब यिनीहरू काहीँ न काहीँबाट चाहिँ तपाईँको चाहिँ नि डलर हसुर्ने यी चाहिँ टट्टु चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ भन्दाखेरि प्रष्ट भाषामा बुझ्नु, यिनीहरू पनि दलालका झुन्ड नै हुन्।
रवि लामिछानेलाई त मान्छेले त देशभक्ति एउटा चाहिँ पत्रकार भनिरहेका छन् नि।
प्रचण्डलाई पनि त्यही भन्थे, बाबुरामलाई पनि त्यही भन्थे, बीपी कोइरालालाई नि अहिलेसम्म मान्छे चाहिँ भ्रममा छन्, महामानव भन्छन्। जुन चाहिँ व्यक्तिले तपाईँको सिङ्गो चाहिँ गण्डकी चाहिँ भारतलाई सुम्पियो र प्रधानमन्त्रीको चाहिँ कुर्सीमा विराजमान भयो नि, हामीसँग के थियो त्यति बेला मिडिया हो? भारतका पत्र पत्रिकाले चाहिँ उसलाई चाहिँ महामानव भनेर चाहिँ गरिदियो सञ्चार माध्यमले, अनि यहाँ महामानव महा स्यालो यहाँ थाहा छैन रामलाई। जसले यो देशमा चाहिँ तपाईँको चाहिँ देशद्रोह गर्छ नि, जसले हत्या आतङ्क लुट मचाउँछ नि, ऊ चाहिँ तपाईँको चाहिँ रातारात पपुलर हुन्छ, चाहे तपाईँको चाहिँ प्रचण्ड हुन् चाहे रवि लामिछाने हुन्।
रवि लामिछानेले चाहिँ के मचायो, के मचायो र?
यिनीहरूको मुहान हेर्दै जाँदाखेरि छ नि एउटा
राम्रो काम गरेका छन् नि, राम्रो काम गरेर हाइलाइट भयो होइनन् र?
होइन, यो हाइलाइट कसरी हुन्छन् मान्छेहरू, कसरी बनाइन्छ सबै मैले बुझेको छु।
कसरी बनाइन्छ थोरै भनिदिनु त।
तपाईँको त आफै भन्नु, यो 2065-63 को तथा कथित चाहिँ नि आन्दोलनमा छ नि मान्छे कति निस्केको थियो सुरुमा भन्नुहोस् त मलाई। एकपल्ट चाहिँ तपाईँको चाहिँ नि 7 दल 8 दल जुन भन्थे नि यिनीहरू, चित्रबहादुर केसीले भनेको थिए तपाईँको चाहिँ हामीले चाहिँ हाम्रा छोराछोरी होइन नाति नातिना विदेश पनि पठायौँ पढ्न, कमसेकम यी पढाइदिया भए पनि त यो चाहिँ आयो केटाकेटी यो चाहिँ रत्नपार्कमा बदम खान भन्दाखेरि यो 27-28 जनाको ठाउँमा 200-400 त हुन्थ्यो होला, त्यो पनि अवसर गुमायौँ। मान्छे कहाँबाट आए? नेताको नाम सुन्न चाहँदैन थियो जनताहरू। त्यो बेलामा तपाईँको चाहिँ एउटा तथाकथित चाहिँ तपाईँको चाहिँ के पहाडी अरे मानव अधिकारवादी भनाउँदो, सिरियामा चाहिँ अमेरिकी सेनाले चाहिँ नि तपाईँको नरसंहार मचाउँछ, उसलाई मतलब हुँदैन। अफगानमा चाहिँ त्यत्रो लडाको चाहिँ कति लाखौँ मान्छे मारो, उसलाई मतलब हुँदैन। इराकमा 6.5 लाख चाहिँ मान्छे मारिसक्यो अमेरिकाले, त्यो चाहिँ तपाईँको चाहिँ कृष्ण पहाडी भनाउँदो छ नि एउटा तथाकथित मानव अधिकारवादी एउटा पशु। उत्तर कोरियाले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मिसाइल प्रक्षेपण गर्यो भनेर आफ्ना चाहिँ केही चाहिँ भुस्या कुकुरहरू चाहिँ तपाईँको चाहिँ हड्डी यसो चाहिँ देखाउँदै कोरियन चाहिँ एमएससी घेर्न पुग्छ। मान्छे कस्ता कस्ता मान्छेहरू चाहिँ त्यो आन्दोलनमा प्रयोग भए। अनि हाम्रा मान्छे हुन् र अनि हाम्रा मान्छेले ल्याएको परिवर्तन हो। अर्का देशद्रोहीले मलाई न कसैको आश छ न कसैको त्रास। कलाकार भनेपछि मान्छेहरूको एउटा चाहिँ हुन्छ नि सहानुभूति। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य जस्ता देशद्रोहीहरू त्यो चाहिँ उसमा ननिस्किया भए के हुन्थ्यो? यो परिवर्तन हुन्थ्यो? यो अहिले पश्चाताप गरेर बसेको छ नि देशद्रोहीहरू कतिपय, बुझ्यो होला नि त। अनि कुरो बुझ्दै नबुझिकन त्यसै चाहिँ सडकमा आउने, त्यसै जनतालाई चाहिँ उफार्ने, त्यसै उफ्रिने, ल भन्नुहोस् त। त्यसैको चाहिँ परिणाम हो नि, यही परिवर्तनको चाहिँ परिणाम आज एमसिसी।
अनि रवि लामिछाने चाहिँ कहाँबाट परिचालित होला नि त तपाईँको विचारमा?
मैले तपाईँलाई भने नि, यी जति पनि तथाकथित मानव अधिकारवादी भनाउँदा छन्, जति पनि तपाईँको चाहिँ गणतन्त्रवादी भनाउँदा छन्, जति पनि तपाईँको एमसिसीका पक्षधरहरू छन्, यी सबैले जहाँको जुन मुहानको पानी खाँदैछन् नि रवि लामिछाने त्यही मुहानको पानी खाँदैछ। ल होइन भनेर चाहिँ ल तपाईँको चाहिँ रवि लामिछानेले मुद्दा हालोस् त मलाई,
तपाईँसँग के प्रमाण छ र?
प्रमाण त म अदालतमा दिउँला
अहिले मौखिक प्रमाण भन्नु त थोरै।
होइन। मैले तपाईँलाई योभन्दा ठुलो प्रमाण के दिनु? यिनीहरूले जहाँको चाहिँ जुन मुहानको पानी पिउँदैछन् नि, रविको नि पिउने त्यहीँ हो। तपाईँलाई म आज भनिदिन्छु, आज चाहिँ फलानु साउदीबाट यतिको उद्धार गरौँ, ढिस्कानबाट यतिको उद्धार गरौँ, ल साँच्चै अलपत्रमा परेका कोही पनि नेपाली चाहिँ ल खाडीबाट रविलाई फोन गर्नु त एकजनाको उद्धार गरेर ल्याएको हेरौँ त। यी सबै सेटिङमा चल्ने कामहरू हुन् कि,
ए भनेपछि त्यो पहिला पहिला उद्धार गर्ने पनि सबै आफैले सेटिङ मिलाउने भयो।
यी सेटिङ हुन् सबै। मान्छेलाई चाहिँ कसरी लोकप्रिय रात कोही मान्छे सुन्नुहोस्, अब रातारात मिडियामा चाहिँ नि, विशेष गरी ठुला मिडियामा कोही रातारात मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि चर्चाको शिखरमा पुर्याइन्छन् भन्ने कुरो बुझ्नुहोस्, यो दालमा कुछ काला आयो, प्रश्न कुरो।
अब तारा बरालकै कुरा गर्दाखेरि कतिपयले भनिरहेछन् तारा बराल परिचालित छिन्, तारा बरालको अनसन पनि परिचालित छ भनिरहेछन् नि त्यो पनि।
अब त्यसरी मसँग त प्रमाण छैन होइन। अब तारा बरालको माग जायज छ, मैले त भने नानी अब यसरी हुँदैन हुँदैन नि भने हो नि त। यसरी लडेर आफूले आफूलाई सजाय नदेऊ नानी तिमी, किनभने यी अपराधीहरूका विरुद्ध त एकपल्ट सङ्घर्ष गर्न बाँकी नै छ नि त जनताले। त्यो नेतृत्व चाहिँ नानी तिमीले गर्न सक्छौ है भन्ने कुरो चाहिँ मैले गरे हो, उनले चाहिँ नमाने चाहिँ हो। अब कोबाट परिचालित आदि त्यो त होइन, आरोप त लगाउँछन् नि, मलाई नि कतिपय आरोप लगाउँछन्, अनि ठुलो कुरै भएन।
त्यसरी आरोप पनि आइरहेको रहेछ क्या उहाँलाई। अब थोरै एमसिसीको कुरा गरौँ, जस्तो कि हिजो शेरबहादुर देउवाले माओवादीको चाहिँ अधिवेशनमा बोल्दै गर्दाखेरि भन्नुभयो एमसिसी राष्ट्रघाती कसरी छ मलाई प्रमाण देखाऊ, पढेका छैनौ क्या हो भनेर चाहिँ तपाईँहरू जस्तो व्यक्तित्व जो एमसिसीको विरुद्धमा बोलिराख्नु भएको छ तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ। अब पासै गर्ने जस्तो देखियो।
होइन, यी देशद्रोहीहरूले त अब यो के भन्छन् कसो भन्छन् भन्ने भन्दा पनि यिनैका पालामा होइन महाकाली सर्लक्क चाहिँ बेचेर चाहिँ बुझाएको यिनीहरूले कुर्सीमा पुगेर आएको छ नि त। त्यहाँ अहिले पनि चाहिँ मान्छेहरू के भन्छन्, यहाँसम्म खनाल सर भारतको झन्डा आधा पुलमा कि यता नेपालको, अहिले त त्यो र 2 किलोमिटर हडप छ जमिनै। अनि के के भनेको थियो त्यति बेला, केही भयो अरे? अनि त्यही चाहिँ तपाईँको चाहिँ नि अहिले जुन सरकारमा सहभागी छ नि प्रचण्ड एन्ड कम्पनी, अनि यिनीहरू चाहिँ त्यही देउवालाई 40 बुँदे चाहिँ बुझाएर गए होइनन्। युरोपियन युनियन मार्फत चाहिँ इन्डियाले दिएको हतियार त्यो त अमर भूषण लगायत धेरै लेखिसक्यो नि त, हाम्रै दाना पानी खाएर हिँडेका। भनेपछि तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ आयो नि त, सरकार त चलायो यिनीहरूले पनि, अन्त 40 मध्ये कुनै एक सूत्रीय माग आफ्नो नेतृत्वमा भएको सरकारले गर्न सक्यो। अब अझै यिनीहरूका कुरा सुन्दै जाने, त्यही भए हुनाले देशद्रोहीहरूले गरेको कामै देशद्रोह गरिने त हो कि। अनि कहाँ छ देशद्रोही? तिमी छौ, त्यही भएर देशद्रोह छ मुलुकमा। देशद्रोही व्यक्ति नै तपाईँको शासन सत्तामा बसेपछि के हुन्छ? देशको हित हुन्छ, जनताको कल्याण हुन्छ?
अब एमसिसी पास गऱ्यो भने के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू,
म त गर्दै हुन्थ्यो भन्छु।
कसरी, किन?
नेपाली जनता होइन, सुन्नु न, नेपाली जनता चाहिने भन्दा बढी नै सोखिन भयो कि देशको माया छैन यहाँ।
तपाईँ त एमसिसीको विरुद्धमा होइन र?
तपाईँको चाहिँ नि दिनभरि चाहिँ नि एउटा नेतालाई गाली गर्छन्, यो गलत हो गलत हो गलत हो भन्छन्, अनि त्यही नेताको कुनै एउटा चाहिँ नि तपाईँको चाहिँ नि सहयोगीले ए भोलि त्यहाँ जुलुस छ है, आऊ आज यता, तेरो पक्षमा कतिजना छन्? 100जना म ल्याउन सक्छु, ला 50,000 एडभान्स, बाँकी भोलि टाउको गनाएर दिन्छौँ। उसैका चाहिँ पक्षमा कुदिन्छन्, अनि बेलुका चाहिँ उही नाङफाल्याङ पनि भइहाल्छ। भनेपछि यस्तो चाहिँ नि जनतालाई एकपल्ट चाहिँ नि एमसिसी चाहिँ पारित भएर छ नि। अब कतिपयले भन्छन् सेनाको यहाँ कुरो छैन आदि इत्यादि, होइन थियो रे। तपाईँको चाहिँ नि इराकमा सेना, अमेरिकी सेना छिर्नु चाहिँ कहीँ थियो अरे सम्झौता थियो? अफगानमा चाहिँ छिर्छौँ भनेको थियो कहिले? ट्विन टावर सेप्टेम्बर 11को जुन घटना छ नि, आफैले चाहिँ जहाँ ठोकाइदियो, आरोप लादेनलाई लायो, उसले चाहिँ त्यहाँ अनेक गर्छ। भोलि चाहिँ तपाईँको चाहिँ जुन टावर भनेको छ नि हाई टेन्सन, मैले बारम्बार भन्ने गरेको छु, धेर पर्दैन के गगन थापा जस्तो है काङ्ग्रेसमा, बाबुराम भट्टराई जस्ता चाहिँ देशद्रोहीहरू होइन, जो चाहिँ नि विशुद्ध चाहिँ तपाईँको अन्न र पानी पिउने बानी छैन, जुन विदेशी चाहिँ तपाईँको चाहिँ फिरङ्गीहरूले चाहिँ दिएको आची र चाहिँ तपाईँको पिसाब खाने बानी, मलमूत्र खाने बानी छ, यस्तालाई के गर्छन्? $10,000 दिन्छन्। लगभग 20वटा टावर हाम्रो भइसक्यो, 3-4वटामा पड्काइदियो त बम भनेर हतियार पनि उसैले दिन्छ। किन भन्दाखेरि 2062-63को तथाकथित आन्दोलनमा युएनका चाहिँ गाडीमा बोराका बोरा पैसा र हतियार चाहिँ माओवादीले चाहिँ बुझाएको छ नि त। त्यो बेलाको चाहिँ तपाईँको चाहिँ गृहमन्त्री त्यही कमल थापा थियो। सबै सूचना मसँग छ, समय आएपछि बोल्छु भनेको कि होइन? त्यो भिडियो फुटेज सुरक्षित छ, ढुङ्गा बोल्छ मण्डलले बोल्दैन अहिलेसम्म। भनेपछि साँठगाँठ यिनीहरूको कहाँदेखि कहाँसम्म रहेछ ल हेर्नुहोस् त।
त्यसै चाहिँ हाम्रो पक्षमा चाहिँ एकजना चाहिँ बोल्ने भएनन् भनेर राजा ज्ञानेन्द्रले दरबार छोड्नु पर्दैन। कसको कारणले छोडेको छ थाहा पाउँदै हुनुहुन्छ होला नि। अनि पुस 27 गते के काम गर्ने रे? अझै भ्रमको खेती गर्ने रे कमल थापाले?
अरूले गरिरहँदा उनले एकजना थपिए के फरक पर्ला?
त्यही एकजना थपिँदा फरक पर्दैन, नपरोस् हो।
अनि तपाईँले भनिरहँदाखेरि एमसिसी पास गर्नुपर्छ, नेपाली जनतालाई चेताउनुपर्छ भनिराख्नु भएको छ नि।
यस्ता चाहिँ नि होइन हो नि। अनि मैले तपाईँलाई भन्दै थिएँ, सुन्नु न, होइन उनीहरूले त होइन सुन्नु न, धर्म एकछिन त्यो सङ्घीयता पनि गलत छैन भनेका छन्, अहिलेसम्म भनिरहेको छन् नि।
एमसिसी नै गलत छैन भन्ने कुरा गरिरहेछन्। नेपालमा त विभिन्न चाहिँ अनुदानहरू आइरहेको छ नि, एडिबी आइरहेको छ। सङ्घीयताले के गलत गरेको छ र अहिलेसम्म?
मलाई एउटा कुरो बताइदिनुहोस् तपाईँ, सङ्घीय धान्नका लागि तपाईँ हाम्रा चाहिँ टाउकोमा ऋण छ नि 60,000 पर व्यक्ति है, नाग्ने बेला भइसक्यो, सङ्घीयता हो नि त।
त्यो सङ्घीयताले नि लिएको हो त्यो ऋण।
अनि तपाईँको चाहिँ के भयो त भन्दाखेरि यही सङ्घीयताको कारणले गर्दाखेरि अब लगभग लगभग 50 अर्बको त चाहिँ के छ भन्दाखेरि तथाकथित जनप्रतिनिधिलाई सवारी साधन गाडी किन्न छुट्याउनु परेको छ। जनता बिहान खाएर बेलुका के खाउँको अवस्था पुगिसकेको छ।
होइन, त्यही अनुसारले विकास पनि त भएको छ, सकारात्मक तरिकाले पनि त हेर्नु पर्यो।
कहाँ होइन विकास मलाई एउटा देखाउनु न, जस्तो विकास चाहिँ देखाउनु न।
जस्तो कि एउटा स्थानीय तह चाहिँ विकास गर्नका लागि सब सिधै प्रधानमन्त्रीलाई खोपकोमा चाहिँ ढोका ढकढकाउनु परेन, त्यहाँ स्थानीय तहबाट सुरु हुन्छ विकासको।
होइन प्रधानमन्त्रीलाई तपाईँको चाहिँ विकासको लागि ढकढक्याउनै पर्दैन, हाम्रो विकासका निमित्त यिनीहरू आएकै होइनन्।
बजेट चाहिँ बजेटको लागि माथि ढकढकाउनु परेन, आफ्नै क्षेत्रमा बजेट उत्पादन हुन्छ।
अझै कुरो बुझ्नु भएन। जस्तो एडिबीसँग यिनीहरूले 48 अर्बको सम्झौता लगभग लगभग गरिसकेका छन् नि, ऋणै भनेको छ त्यो होइन। त्यो त तपाईँ हामीलाई चाहिँ डिभाइड गर्दाखेरि कति कति पर्छ तामासाइले तपाईँ हामी पनि त्यहाँ जाकिने हो नि त। अनि विकास चाहिँ कहाँ देख्नुभयो भने कि अनि हामीलाई चाहिँ गरिबीमा डुबाउँदै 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 लाने। अनि तपाईँ हाम्रो त अवस्था एक दिन के सम्म हुनसक्छ भने नि, जति बेला पनि दिमागमा बेलुका त खाइयो बुढी, बिहान अब के गरेर खाने। किन भनेदेखि मुलुकको अर्थतन्त्र अहिले चाहिँ ब्याङ्कलाई तपाईँ लोन माग्न जानुहोस्, ब्याङ्कसँग पैसा छैन भन्छ। हो, कहाँ गए पैसा?
कहाँ गयो पैसा?
तपाईँको शासन सत्तामा बस्नेहरूले चाहिँ चुनाव जित्नका लागि गुन्डा पाल्नुपर्छ। गुन्डालाई पैसा बिना गुन्डा हिँड्दैन। फेरि ती गुन्डाहरू भने कस्तो हुन्छ भने, जस्तो मानिलिउँ तपाईँ चाहिँ नि एमालेको चाहिँ नि होइन नेता, तपाईँले त्यहाँ क्यामेराम्यान मानौ उनी एउटा गुन्डा, ल यो गाउँ चाहिँ नि कभरेज गर्नुपर्छ, यसको लागि तँलाई 1 करोड है भन्नुभयो। अब म अर्को पार्टीको उम्मेदवार छु, त्यही गुन्डालाई म के भन्छु,
2 करोड।
2 करोडै पर्दैन नि, 1 करोड दिए होइन त्यसले, अरू 10 लाख थपिदिन्छु यता है भनिसके पछाडि जनताको त के भयो त अवस्था भन्दाखेरि निरीह। तपाईँको प्रहरीले सेक्युरिटी दिन सक्दैन, किन भन्दाखेरि चाहिँ प्रहरीले असल काम गरोस् उसलाई चाहिँ तानिदिइहाल्छ, किनभने गृह त उनीहरूको ग्रिपमा छ। अनि तपाईँको चाहिँ न्यायाधीश घुसखोरी भइसके, तपाईँको कुनै पनि यो त तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नि भने नि त, गरिब जनताको मुद्दा हेर्ने चाहिँ फुर्सद कुनै न्यायाधीशलाई हुँदैन। ठुला ठुला चाहिँ केस जुन हुन्छन् नि हो त्यहाँबाट चाहिँ बार्गेनिङ हुन्छ, लेनदेनमा चाहिँ तपाईँको चाहिँ मुद्दा फैसला हुन्छ, न्याय भनेको छैन मैले, फैसला गर्छ। अनि त्यो पैसा चाहिँ के हुन्छ, यिनीहरूले चाहिँ मिटर ब्याजमा लगाउँछन्। मिटर ब्याजमा लगाइसकेपछि कहाँबाट, अनि त्यही हो न्यायाधीश, नेता, न्यायाधीश, न्यायाधीशबाट प्रहरी प्रशासन, प्रहरीले फेरि गुन्डा परिचालन गर्ने हो। र अब चाहिँ कुनै व्यवसाय मैले गर्नु पऱ्यो नि, मैले गर्दाखेरि चाहिँ नि त्यो मिटर ब्याज मैले समयमा तिर्न सकिनँ भनेदेखि त मलाई त उठाउँछ गुन्डाहरूले। अब मेरो परिवारले थाहा पाएर प्रहरीमा चाहिँ जाहेर दिन्छ, प्रहरीले जाहेर लिनै मान्दैन, किन थाहा छ नि त त्यो पैसा त उसको। अनि के भन्छन्, तैँले पैसा दिन छैन भनेर कहाँ चाहिँ तपाईँको चाहिँ प्रहरीको उच्च अधिकृत कहाँ लान्छ, ल उहाँलाई दिएको है हजुर, हजुरको पैसा चाहिँ लगानी यसलाई गरेका छौँ हामीले, हो र कहिले तिर्ने हजुर, मुद्दा पनि परेको छ नि भन्नु। अनि त्यही गाडीमा राखेर टक्क न्यायाधीश कहाँ लान्छन्। न्यायाधीश त उहाँकैमा होला नि त पर्ने होइन, सर्वस्वसहित आजीवन चाहिँ कारावासमा हालिदिन्छु भन्छ न्यायाधीश। विशेष गरी यो यस्तो केसहरू चाहिँ राति 8 बजीदेखि निकाल्छन् कि कसलाई लगानी गरे हुन्छ ती सबैलाई चाहिँ घुमाउँदै घुमाउँदै एकजना हरि पाण्डे भन्नेलाई पनि उठाएछन्, वीरगन्जतिरका व्यापारी, त्यहाँ कुलेश्वरमा चाहिँ उनको चाहिँ नि खाद्यान्नको चाहिँ होइन गोदाम आज दिन्छ छैन भोलि दिन्छ छैन, बिचरा स्टाफलाई नै उठाइदिएछन्। सेवा सुविधा चाहिँ फेरि स्टाफलाई राम्रै हुन्छ, जे चाहियो त्यो सबै दिने। अनि पछि चाहिँ पाण्डे न्यायाधीशकैमा पुर्याएका छन्, हजुर पाण्डेलाई भेटेका छैन, स्टाफलाई चाहिँ दिएका छौँ।
पछि पाण्डेलाई चाहिँ भेटेपछि अति त्यो टचर भएपछि छतबाट म हाम फालेर मर्छु भनेर साथी गाडी च्याप ए पर्दैन पर्दैन मरेपछि त पैसा भयो नि त भने त्योसम्मको चाहिँ अवस्था छ मुलुकको चाहिँ नि। शान्ति सुरक्षाको कुरा गरौँ भने पनि अर्थतन्त्र छैन जनतासँग पैसा। तपाईँ हामी जस्तो सर्वसाधारण मान्छेको अहिले घर परिवार कोही बिरामी हुनु पऱ्यो भने ऋण खोज्नुपर्छ, अवस्था त्यो छ।
तपाईँले यत्तिका समस्याहरू देखाउनु भयो होइन, यो समस्या देखाइरहँदाखेरि पनि तपाईँले एउटा चाहिँ नि गम्भीर प्रश्न पनि केमा ल्याइदिनु भयो भने जनतामा पनि गम्भीर प्रश्न ल्याइदिनु भयो, जनता यस्तो छन् यस्तो छ होइन, आज चाहिँ त्यही नेताको चाहिँ आलोचना गर्ने, भोलि त्यही नेताको झोला बोकेर हिँड्ने भन्ने खालको प्रतिक्रिया दिइरहँदाखेरि चाहिँ यो जति पनि सिनेरियो जुन छ यो राजतन्त्र फर्किसके पछाडि चाहिँ यो सिनेरियो चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई मैले एउटा यो सैद्धान्तिक कुरा गरेर नहुँदो रहेछ कि व्यवहारिकतामा जाउँ। तपाईँले पनि आज भनिदिनु पऱ्यो कि रायमाझीजी, तपाईँको जन्म कति साल अरे?
54 साल।
54 साल भनेपछि तपाईँले भोग्नु भएन, तपाईँको बुवा आमा जिउँदै हुनुहुन्छ, सोध्नुहोस् 46 सालभन्दा अगाडि के थियो, अझ हजुरबा हजुरआमालाई सोध्नुहोस् के थियो, कुन जनताले कहाँ खाना पाएन, धर्म भकारी भन्ने चाहिँ राखेको थियो। सङ्कट पऱ्यो, खाद्यको सङ्कट, बाँच्नलाई त खाना त पाउनु पऱ्यो होला नि त पहिले। काहीँ खडेरी पऱ्यो, जनताले खाना पाएन, धर्म भकारी फोड्ने हो कि, धर्म भकारी फोडेर कसलाई कति कति चाहिँ दिनु पऱ्यो, त्यो टक्क बाँड्ने हो नि त। त्यही चितवनमा तपाईँलाई एउटा उदाहरण दिन्छु। अब बानी त्यही हो इन्डियाको होइन, इन्डियाको बानी त्यही हो। अब यसले भोलि सीमा मिच्न पनि सक्छ, किनभने अहिले धेरै भूभागहरू त चाहिँ तपाईँको विवाद परिसकेका छन् होइन। अब पहाडी मुलुकको जस्तो देखिँदैन, विशेष गरी तपाईँको चाहिँ नि सेक्युरिटीमा होइन रिटायर भएकाहरूलाई चाहिँ बस्ती त्यहाँ राख्दाखेरि र कतिपय त तपाईँको चाहिँ नि बाहिरबाट पनि ल्याएको थिए कि ल है जग्गा जमिन बताएको थियो। अहिले चाहिँ नि भन्छ नि 4-4 बिघा कम्युनिस्ट काला काङ्ग्रेसीहरू 4-4 बिघा चाहिँ नि त्यति बेला चाहिँ राजा महेन्द्रले 4-4 बिघा जग्गा दिया हो नि त। अनि एकल गोरु 300 रुपियाँ नगद, एकल गोरु 300मा आउँदो रहेछ कि त्यो बेला। अनि ल जमिन त पायौँ, ल जोत्ने गोरु पनि पायौँ, हलो पनि भयो, जुवा पनि भयो, किन जङ्गलबाट काठपात हामीसँग प्रशस्त छँदै थियो। खाने चाहिँ के त, रोप्ने बित्तिकै त फल्दैन। अनि त्यो जनता भनेको जनसङ्ख्या, परिवारको जनसङ्ख्या हेरेर तपाईँको चाहिँ परिवारको जनसङ्ख्या हेरेर कसलाई कति कति चाहिने चामल, पिठो, तेल, नुन यसरी चाहिँ वितरण गरिएको थियो कि।